जब चिन्ता छ, फिक्री छ, रोग छ, बिमार छ, अशान्ति छ, विभिन्न दर्द र कष्टहरू छ, तर त्यो कष्टहरूको बिचमा जब तपाईँले यो तिनवटा कुरा लागू गर्नुहुन्छ नि, तपाईँले लाइफ टाइमभरि तपाईँको जीवनबाट चिन्ता र फिक्रीलाई जित्नुहुनेछ। Welcome छ प्रिय आजको यस भिडियो सन्देशमा। अनि आज फेरि म यहाँहरूको बिचमा अति नै शक्तिशाली कुरा लिकन यहाँहरूको बिचमा आएको छु। आजको शीर्षक छ चिन्ता र फिक्रीलाई कसरी जित्ने। यो संसारमा चिन्ता नभएको मानिस हामीले पाउनु गाह्रो पर्छ। चिन्ता नभएको, दुःख नभएको, कष्ट नभएको र समस्या नभोगेको मानिसहरू यो संसारमा विरलै पाइन्छ। र मलाई लाग्छ तपाईँ पनि चिन्ताको बाटो भएर जानुभएको छ, तपाईँ पनि समस्याको बाटो भएर जानुभएको छ। र मानिसले हरेक तवरले समस्या चिन्ताको सामना गर्नुपर्छ। हामीलाई भविष्यको चिन्ता छ, परिवारको चिन्ता छ, स्वास्थ्यको चिन्ता छ, पैसाको चिन्ता छ, अनि कहिलेकाहीँ आफ्नै जीवनको पनि चिन्ता लाग्छ हामीलाई। तर बाइबलले हामीलाई एउटा गहिरो सत्य के कुरा सेयर गर्छ भने चिन्ता समस्या समाधान होइन। चिन्ताले कहिले पनि समस्याको समाधान गर्दैन। चिन्ताले झन् तपाईँलाई डिप्रेसनमा पुर्याउने काम गर्छ र तपाईँको हिम्मत र साहसलाई मार्ने काम गर्छ। तर विश्वासले मात्रै चिन्तालाई हामी जित्न सक्छौँ। त्यो पनि परमेश्वरमाथिको भरोसा र परमेश्वरमाथिको विश्वासले मात्रै यो कुरा सम्भव छ। सो प्रिय, चिन्ता धेरै जस्तो यस्तो हुन्छ, आजको बललाई हामी भोलिको दुःख खोज्ने कुरासँग दाज्नु थाल्छौँ। अझ गहिरो रूपमा भन्नुपर्दा चिन्ता परमेश्वरमाथिको भरोसालाई कमजोर बनाउन आउने कुरा हो। अनि त्यसैले आज हामी हेर्नेछौँ कि वचनको प्रकाशमा चिन्तालाई कसरी जित्ने, चिन्ता के हो र यसलाई हामीले कसरी जित्न सकिन्छ भन्ने कुरालाई डिटेलमा हेर्नेछौँ। चिन्ता के हो भनेर पहिलो कुरा हामीले बुझ्नु जरुरी, अति नै आवश्यक कुरा चाहिँ चिन्ता के हो भनेर जान्नु जरुरी छ। मत्ती 6 अध्यायमा पनि येशू ख्रीष्टले बार बार भन्नुहुन्छ, चिन्ता वा फिक्री नगर, फिक्री नगर, फिक्री नगर, फिक्री नगर भन्नुभएको छ। के खाउँला फिक्री नगर, के लगाउँला फिक्री नगर, होइन? धेरैचोटि उहाँले फिक्री नगर भन्नुभएको छ। यसको अर्थ यो होइन कि जीवनमा समस्या हुँदैन भनेर येशूले भन्नुभएको होइन, तर जीवनमा समस्या आए तापनि हृदयमा जुन हामीले समस्यालाई निमन्त्रणा दिँदैनौँ, तर उहाँको उपस्थितिलाई निमन्त्रणा दिन्छौँ भने चाहिँ हामी सजिलै चिन्तालाई जित्न सक्छौँ। चिन्ता प्राय तीन कुराबाट जन्मिन्छ। भविष्यलाई नियन्त्रण गर्न खोज्नुले पनि चिन्ता जन्माउँछ। आफ्नो शक्तिमा मात्र भर पर्नु, आफ्नो बलमा, आफ्नो शक्तिमा भर पर्ने प्रयासले पनि तपाईँमाथि चिन्तालाई जन्म दिन्छ। र अर्को कुरा, परमेश्वरको भलाइ र परमेश्वरको सुरक्षालाई जब हामी शङ्का गर्छौँ, सामान्य सोच्न थाल्छौँ, त्यस पछाडि पनि चिन्ताले राज गर्न थाल्छ। अनि चिन्ताले मनमा एउटै कुरा दोहोऱ्याउँछ, यदि यस्तो भयो भने, फेरि यो हुन गयो भने, यो मैले नसोचेको भइदियो भने के गर्ने भन्ने प्रकारको धेरै मनस्थिति र विचारहरूले राज गर्नु थाल्छ। अनि बाइबलले चिन्तालाई निषेध मात्र गर्दैन, बरु त्यसको सट्टामा के गर्नुपर्छ भनेर पनि उहाँको वचनमा स्पष्ट बताएको छ। अनि दोस्रो कुरा चाहिँ परमेश्वर हाम्रो पिता हुनुहुन्छ, अनि उहाँलाई हाम्रो आवश्यकता, हाम्रो खाँचो, हाम्रो अभाव उहाँलाई थाहा छ। परमेश्वर चाहिँ हाम्रो अब्बा पिता हुनुहुन्छ। त्यसैले गर्दा येशूले चराहरू र लिली फुलहरूको उदाहरण दिँदै भन्नुहुन्छ, आकाशमा उड्ने चराको गुण छ, उसलाई परमेश्वरले कसरी जुटाउनुहुन्छ, कसरी खुवाउनुहुन्छ भनेर उहाँले खेतका फुलहरूलाई, होइन, बारीको फुलहरूलाई र लिली फुलहरूलाई र चरा पक्षीहरूको उदाहरण दिँदै ती मानिसहरूलाई बताउनु हुँदछ। अनि येशूको यहाँनिर उहाँले भन्न खोज्नु भएको स्पष्ट कुरा चाहिँ के छ भने, यदि परमेश्वरले सृष्टि गर्नुभएको सानो सानो कुरालाई, सानो सानो कुरालाई पनि उहाँले मौका दिनुभएको छ भने, सुन्नुहोस् है, फुल्ने मौका दिनुभएको छ, फक्रिने मौका दिनुभएको छ भने तपाईँको पनि मौका आउँछ भन्ने कुरा, तपाईँ झन् परमेश्वरको स्वरूपमा बनिनु भएको छ। त्यसले गर्दा मत्ती 6:32 र 33 मा येशू आफै स्पष्ट भन्नुहुन्छ, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। सुन्नुहोस् प्रिय, यहाँनिर येशू ख्रीष्टले स्पष्ट बताउनु भएको छ कि चिन्ता र फिक्रीको ठाउँमा चाहिँ, चिन्ता र फिक्री चाहिँ जसले परमेश्वरको विषयमा जानेको छैन, परमेश्वर को हो भनेर चिनेको छैन, उसले चिन्ता गर्नु चाहिँ स्वाभाविक हुन्छ। तर जसले परमेश्वरलाई चिनेको छ, परमेश्वरलाई ग्रहण गरेको छ, परमेश्वरको नाउँमाथि विश्वास गरेको छ, उसले चिन्ता लाग्यो भन्नु चाहिँ अनौठो कुरा हुन्छ। किनभने हाम्रो सारा फिक्री हामीले परमेश्वरलाई सुम्पेर पनि फेरि चिन्ता गर्छौँ भने चाहिँ यो चाहिँ अचम्मको कुरा हो। तर प्रभु येशूले भन्नुहुन्छ कि पहिले उहाँको राज्यलाई खोज, उहाँको धार्मिकतालाई खोज र सबै थोक चाहिँ थपिँदै जानेछ। जीवनमा यस्तो डार्कनेसको भागहरू आउँछ जहाँनिर हामीले त्यो अँध्यारोलाई, अँध्यारोभित्र जब जिउनु थाल्छौँ, त्यहाँनिर हामीले अचम्म किसिमले आफैलाई अशान्ति, आफैलाई पीडा भएको थाहा गर्न सक्छौँ। त्यसैले गर्दा हामीले धेरैचोटि उहाँको शान्ति, उहाँको उपस्थिति गुमाएको कारणले गर्दा परमेश्वरले यहाँनिर हामीलाई स्पष्ट बताउनु भएको छ कि यदि हामी जीवनमा शान्ति चाहन्छौँ, उहाँको इच्छा चाहन्छौँ भने हाम्रो कर्तव्य चाहिँ नि प्रिय के हो भनेदेखिलाई नि हामीले उहाँको उपस्थितिमा उहाँको राज्यलाई खोज्नु हो। अनि यहाँनिर हामीले बुझ्नुपर्छ कि चिन्ता चाहिँ तब मात्रै बढ्छ जब हामीले पहिलो स्थानमा आफ्नो आवश्यकता, आफ्नो निड्स, हैन, आफ्नो उद्देश्य, हैन, आफ्नो चाहना, आफ्नो लक्ष्यलाई हामीले पहिलो स्थानमा राख्छौँ भने चाहिँ हामीलाई अभियसली चिन्ता लाग्नु थाल्छ। शान्ति चाहिँ तब मात्रै आउँछ जब हामी परमेश्वरको राज्यलाई पहिलो स्थानमा राख्छौँ। हामी शान्ति चाहन्छौँ भने परमेश्वरको राज्यलाई पहिलो स्थानमा हामीले राख्नु पर्यो। हामी दुःख र कष्ट मात्रै चाहन्छौँ भने चाहिँ आफ्नो भविष्यको विषयलाई लिएर अनावश्यक चिन्ता बोकेर अनि आफ्नो लक्ष्य, आफ्नो उद्देश्यलाई पहिला राख्दै दौडिनु चाहिँ यो चाहिँ के हो, अँध्यारोमा जिउनु हो। त्यसैले गर्दा हामीले धेरैचोटि असुरक्षा, धेरैचोटि अन्यलता, धेरैचोटि हामी एक्लो भएको महसुस गर्छौँ, किनभने हामीले हरेक कुरालाई सामान्य सोचिराखेका हुन्छौँ। दोस्रो चाहिँ चिन्तालाई प्रार्थनामा रूपान्तरण गर्नु। यदि तपाईँ जीवनमा चिन्ता चर्च गए पनि तपाईँ समस्याबाट समाधान हुनुभएको छैन, तपाईँको जीवनबाट चिन्ता हटेर गएको छैन, निराशा हटेर गएको छैन, अशान्ति हटेर गएको छैन, रोग, बिमार, दर्द, पीडा जति पनि समस्याहरू छ हटेर गएको छैन, किनभने तपाईँले त्यो कष्टलाई प्रार्थनामा ढाल्नु भएको छैन। आज म तपाईँलाई भन्छु कि जब तपाईँको जीवनमा कष्ट छ, तपाईँको जीवनमा चुनौती छ, तपाईँको जीवनको कठिनाइसँग तपाईँ लडन्त गरिराख्नु भएको छ भने चाहिँ तपाईँले ती सबै चिन्तालाई प्रार्थनामा रूपान्तरण गर्नु जरुरी छ। धेरै मान्छेले गल्ती कहाँ गर्छन् भनेदेखिलाई नि चिन्ता आफू लिन्छन् तर परमेश्वरको नाउँमा प्रभु येशूलाई सुम्पिँदैनन्, जसको कारणले गर्दा उनीहरू चर्च गए तापनि, सङ्गति बसे तापनि, वचन सुने तापनि रूपान्तरण हुँदैनन्, किनभने उनीहरूलाई यो थाहा छैन कि प्रभु येशूले मेरो लागि सबै कुरा गरिदिइसक्नुभयो। त्यही भएर म भन्छु कि हामीले प्रार्थनामा हाम्रो सबै कुरालाई उहाँमा रूपान्तरण गर्नु अति आवश्यक हुन्छ। फिलिपी 4:6 र 7 पावल प्रेरितले यसरी भन्नुहुन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। सुन्नुहोस् प्रिय, हाम्रो कर्तव्य के छ भने हाम्रो सारा फिक्रीलाई हामीले परमेश्वरमा राख्नु आवश्यक छ। अनि उहाँ 7 पदमा फेरि भन्नुहुन्छ, जब हामीले सारा फिक्री, सारा चिन्तालाई हामी प्रार्थनामा राखेर निवेदनमा पेश गरेर धन्यवाद जब हामी दिन थाल्दछौँ, तब 7 पदले यहाँ यसरी भन्छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। प्रियहरू, यहाँनिर बुझ्नुहोस्, जब तपाईँले चिन्तालाई, फिक्रीलाई, अभावलाई, खाँचोलाई, ऋणलाई, दुःखलाई, कष्टलाई, एक्लोपनलाई, अन्यलतालाई, जति पनि भइरहेको समस्यालाई तपाईँले आफै नबोकेर जब प्रार्थनामा रूपान्तरण गर्नुहुन्छ र प्रार्थनामा प्रभु येशू कहाँ त्यो सबै विषय, सबै कठिनाइ, सबै कष्टलाई लिएर जानुहुन्छ नि, अनि जब प्रार्थनामा जानुहुन्छ, निवेदन पेश गर्नुहुन्छ र धन्यवाद दिनुहुन्छ भने चाहिँ अनि येशूको शान्तिले तपाईँ र ममा रक्षा गर्छ र हामी चिन्तालाई जित्दै शान्ति पक्रिन थाल्छौँ, किनभने हामीले सबै कुरा प्रार्थनाद्वारा उहाँको इच्छामा हामीले बसालेका हुन्छौँ। अनि यो पद अत्यन्तै व्यवहारिक छ प्रिय। पावलले चिन्तालाई हटाउने तीनवटा कदमहरू भनेका छन्। अनि त्यो तीनवटा कदम चाहिँ के हो भने चिन्तालाई हटाउनको लागि हामीले अति नै ख्याल गर्नुपर्ने चाहिँ यो कदमहरू हो। यो तीनटा कदम जसै तपाईँले आफ्नो जीवनमा लागू गर्नुहुन्छ, जब चिन्ता छ, फिक्री छ, रोग छ, बिमार छ, अशान्ति छ, विभिन्न दर्द र कष्टहरू छ, तर त्यो कष्टहरूको बिचमा जब तपाईँले यो तीनटा कुरा लागू गर्नुहुन्छ नि, तपाईँले लाइफ टाइमभरि तपाईँको जीवनबाट चिन्ता र फिक्रीलाई जित्नुहुनेछ। त्यसैले गर्दा प्रार्थना, निवेदन र धन्यवाद तपाईँले पेश गरिराख्नुहोस्, गरिराख्नुहोस्, तपाईँले चिन्तालाई जित्नु सजिलो हुन्छ। अनि ध्यान दिनुहोस् कि यहाँ केवल रोएर बस भनेको छैन, यहाँ केवल कराउँदै बस पनि भनिएको छैन, तर यहाँ चाहिँ स्पष्ट भनिएको छ कि मनभित्र गुम्सिराखेको पीडा कष्टलाई चाहिँ परमेश्वरमा विश्वास साथ प्रार्थनामा रूपान्तरण गर भनिएको छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँले पिताको अगाडि आफ्नो गुनासो र विषयलाई लानुहुन्छ, तपाईँ आफ्ना बोझहरूलाई परमेश्वरको हातमा राख्नुहुन्छ। तपाईँ नियन्त्रणको झुटो बोझलाई तपाईँले के गर्नुहुन्छ? फालिदिन थाल्नुहुन्छ र त्यो झुटो नियन्त्रणबाट, झुटो सम्बन्धबाट, झुटो अन्यलताबाट, झुटो विश्वासबाट तपाईँ बाहिर निस्किन थाल्नुहुन्छ। किनभने तपाईँलाई थाहा हुन्छ कि प्रभु येशूसँग हिँड्नु, प्रभु येशूसँग नजिक हुनु र प्रभु येशूसँग जिउनुको मजा असल हुन्छ र शान्तिप्रिय हुन्छ भन्ने कुरा। त्यसले गर्दा तपाईँको हृदयको कुरा परमेश्वरले सुन्नुहुन्छ र आफ्नो शान्तिले आस्ते आस्ते तपाईँलाई भर्दै लानुहुन्छ। हो कष्ट छ, हो पीडा छ, हो नसोचेको तपाईँहरूको कठिनाइहरू र कष्टकर यातनाहरू तपाईँले भोग्दै हुनुहुन्छ, तर जसै तपाईँले प्रार्थनामा त्यो चिन्तालाई रूपान्तरण गर्नुहुन्छ भने चाहिँ नि समस्या हल त नभइहाल्ला त्यति बेला, तर प्रार्थना चाहिँ सुन्नै भएको कारणले गर्दा ख्रिस्टको शान्तिले तपाईँभित्र बास चाहिँ गर्छ। हन्नाको जीवनमा पनि त्यही भयो। उनले सौताले इच्छाको कारण, निसन्तान भएको कारण धेरै पीडा र कष्टको सामना गर्नु पर्यो। तर जसै उनले प्रभुसँग प्रार्थना गर्ने पिता समक्ष गएर नि साँच्चै उनको जीवन बदलेको छ। उनले आउने साल सामुएल अगमवक्तालाई जन्म दिन्छन्। त्यही भएर हामी जसै चिन्ता र फिक्रीलाई निष्पक्ष साँचो हृदयले प्रभु येशू कहाँ लिएर जान्छौँ भने उहाँले हाम्रो हरेक कुरा चेन्ज गरिदिन सक्नुहुन्छ। त्यही भएर फिलिप्पी 4:7 भनेको कुरा हो कि परमेश्वरको शान्तिले हाम्रो हृदय र मनलाई येशूमा रक्षा गर्छ। यो साधारण शान्ति होइन, यो रक्षा गर्ने शान्ति हो। भनेको मतलब तपाईँको बिच्किएको मनहरूलाई, भत्किएको मनलाई, भत्किएको हृदयलाई, अन्यलता सिर्जना भइराखेको हरेक कुरालाई यो शान्तिले तपाईँलाई रक्षा गरेर कभरिङ गरेर राख्छ। त्यही भएर यो शान्ति अति आवश्यक छ। अनि जसरी सेनाले सहरको रक्षा गर्छ, जसरी सेनाले देशको रक्षा गर्छ, त्यसरी नै परमेश्वरको शान्तिले, परमेश्वरको आनन्दले, परमेश्वरको ग्रेसले, परमेश्वरको उपस्थितिले तपाईँको हृदयलाई र तपाईँको जीवनलाई सुरक्षा प्रदान गर्छ। त्यही भएर यो शान्ति प्राप्त गर्नको लागि प्रार्थना, निवेदन र धन्यवाद अति आवश्यक छ र खाँचो हुँदछ। अर्को चौथो कुरा भनेको चाहिँ आफ्नो बोझहरू परमेश्वरमाथि राख्नुहोस्। धेरैचोटि हामी आफ्नो बोझलाई परमेश्वरको सामु राख्दैनौँ, जसले गर्दा धेरैचोटि हामीले दुःख पाउँछौँ र एक्लो भएको महसुस गर्छौँ। तर पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। एकचोटि एउटा ड्राइभर बाटोमा जाँदै गर्दाखेरि, गाडी लिएर जाँदै गर्दा उसले वृद्ध मानिसलाई भेट्छ। अनि वृद्ध मानिस एउटा बोराको धोक्रो बोकेर बजारमा जाँदै गरेको हुन्छ। अनि त्यति बेला त्यो ड्राइभरले भन्छ, त्यो गाडी चालकले भन्छन् कि बा कहाँ जाँदै हुनुहुन्छ? म बजार जाँदैछु। अनि बस्नुहोस् म पुर्याइदिन्छु भनिकन त्यो व्यक्तिले गाडीमा हाल्छन्। अनि उनले जसै अगाडि बढ्छन्, पछाडि फर्केर हेर्दा बा त उभिराखेको हुनुहुन्छ। अनि फेरि गाडी रोकेर भन्छन्, बा बस्नुहोस् न, किन अब म बजार पुगेपछि तपाईँलाई झारिदिइहाल्छु, किन तपाईँ उभिनु भएको? अनि त्यति बेला त्यो आलुको धोक्रो बोक्ने व्यापारी बाले भन्नुहुन्छ, "ए बाबु छोडिदेऊ, यत्रो गाडीमा त तिमीले बोकेको छौ, अब यो धोक्रो पनि तिमीलाई के बोकाउनु, के दुःख दिनु भनेर म उभिराखेको" भनेर उहाँले भन्नुहुन्छ। हेर्नुहोस् त, गाडीमाथि चढ्नु भएको छ, धोक्रो आफू बोक्नु भएको छ। कहिलेकाहीँ हाम्रो जीवन यस्तै हुन्छ। हामी परमेश्वरलाई मेरो भविष्य तपाईँ हो प्रभु, मेरो आशा तपाईँ हो, मेरो सबै थोक तपाईँ हो भनेर हामी प्रभुलाई भन्छौँ। तर फेरि हामी जब संसारमा जिउँछौँ नि, आफ्नै फिक्री, आफ्नै चिन्ता, आफ्नै रोग, आफ्नै बिमार बोकेर हामी तडपिन थाल्छौँ। भरोसा परमेश्वरमा हो, तर संसारको कुरामा अल्झिराखेका हुन्छौँ र दुविधामा बाँचिराखेका हुन्छौँ। अनि यो अति आवश्यक छ। आलुको धोक्रो बोकेर गाडीमाथि चढ्दाखेरि उसलाई थाहा भएन कि उसले यो कन्फ्युजन सोच्दै थियो कि यो मान्छेलाई के दुःख दिनु, त्यो वृद्ध बाले। अनि हामी पनि धेरैचोटि समस्याको बाटो भएर गुज्रिरहेका हुन्छौँ, तर हामीले मनमा सोध्छौँ, ए मैले गरेको गल्ती के प्रभुलाई दोष दिनु, के प्रभुलाई भन्नु, म आफै सल्भ गरिहाल्छु नि भन्ने भावना बोक्छौँ। अनि यसले नै हामीलाई तपाईँको विश्वासमा, तपाईँको ख्रिस्टसँगको सम्बन्धमा कमजोर बनाइदिन्छ शैतानले। त्यही भएर याद गर्नुहोस्, तपाईँ र मैले जब चिन्ता र फिक्रीलाई परमेश्वरमा सुम्पिन्छौँ नि, यो अति नै महत्त्वपूर्ण छ। अनि यसको अर्थ आफ्ना चिन्तालाई परमेश्वरमाथि राख्नु र सुम्पनु हो। धेरैजना यही गर्छन् कि प्रार्थना गर्छन् तर बोझ आफै बोक्छन् है, सङ्गतिमा जान्छन् तर फेरि चिन्ता आफै बोक्छन्, अनि फिर्ता आफै लिएर अगाडि बढिरहेको हुन्छ। तर विश्वासको मार्गमा यस्तो हुँदैन। सबै साँचो प्रकारले हामी ख्रिस्टमा विश्वास राखेर अगाडि बढ्नुपर्छ। त्यही भएर प्रभु यो बोझ हाम्रो जीवनबाट निकाल्न चाहनुहुन्छ। प्रभु हाम्रो जीवनमा भएको बोझलाई, हाम्रो जीवनमा भएको कठिनाइलाई, हाम्रो जीवनमा भएको एक्लोपनलाई, हाम्रो जीवनमा भएको निराशपनलाई निकालेर हाम्रो जीवनमा उहाँको शान्ति, उहाँको आनन्दले भर्न चाहनुहुन्छ। त्यही भएर उहाँले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, किनभने उहाँ बचाउन चाहनुहुन्छ। परमेश्वर केवल शक्तिशाली मात्र होइन, उहाँ करुणामय पनि हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। अनि जहाँ टाढाको कुरा हामी सोध्छौँ नि, उहाँ साँच्चै नै हाम्रो नजिक भएर अब्बा पिता यानि कि मित्र भएर हाम्रो जीवनमा रहनुहुन्छ। त्यही भएर अर्को पाँचौँ कुरा चाहिँ भन्छु, आफ्नो लागि बाँच्नुहोस्, आजको दिनको लागि बाँच्नुहोस्। मत्ती 6:34 येशू भन्नुहुन्छ, यसकारण भोलिको फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। प्रिय, हाम्रो जीवन धेरैचोटि भोलिको लागि सोचेर हामी जिउँछौँ, भोलि के हुन्छ होला। तर ख्रिस्टको अनुग्रह आज तपाईँको लागि छ भने उहाँले आज तपाईँको लागि अनुग्रह दिनु भने भोलिको लागि पनि दिनुहुन्छ, 2 महिना पछाडिको लागि पनि दिनुहुन्छ, वर्ष दिन पछाडिको लागि पनि उहाँको अनुग्रह दिनुहुन्छ। त्यसैले गर्दा उहाँको अनुग्रह उहाँले दिनुहुन्छ भने हामी भविष्यको चिन्ता लिएर बस्नु हुँदैन, किनभने हाम्रो भविष्य उहाँलाई थाहा छ। तर धेरैचोटि हामी के गर्छौँ भन्दा चिन्ता फिक्रीमा आफूलाई बाँधेर राख्छौँ। तर भोलिको चिन्ता, भोलिको फिक्री हामीले गर्नु हुँदैन। आजको दुःख आजको निम्ति पर्याप्त छ। आज ख्रिस्टले दिनुभएको अनुग्रह पर्याप्त छ। आज हामी त्यो कठिनको बाटो भएर जाँदै गर्दा ख्रिस्टले दिनुभएको सुरक्षा काफी छ, पर्याप्त छ। तर त्यसमै हामीले जिउने कोसिस गर्न सिक्नुपर्छ। अनि भविष्यलाई अस्वीकार गर्नु होइन है, आजको लागि जिउनु र भोलिको चिन्ता नगर्नु भनेको चाहिँ भविष्यलाई अस्वीकार गर्नु भन्ने होइन, तर भविष्यलाई आजको दिनमा, आजको अनुग्रहमा, आजको परिस्थितिमा, आजको समस्या समाधानमा चाहिँ थुपार्ने होइन भन्ने कुरा हो। भविष्यको चिन्ता, भविष्यको कुरा भविष्यमा हुँदै जान्छ प्रक्रियारत, तर 2-4 महिना पछाडि हुने कुरा आज सोचेर चिन्तामा बस्नु चाहिँ असल होइन भन्ने कुरा हो। अनि चिन्ता भविष्यको कुरा हो, तर विश्वास वर्तमानको आज्ञाकारिताको कुरा हो। त्यसैले गर्दा परमेश्वरले तपाईँ र मलाई सधैँ भोलिको अनुग्रहभन्दा पहिले आजको अनुग्रह दिनुभएको छ। त्यही भएर आजको अनुग्रह, आजको सुरक्षामा हामी बाँच्न सिक्नुपर्छ। अनि तपाईँले आज जे गर्नुहुन्छ, आजै प्रार्थना गर्नुहोस्, आजै आज्ञाकारी हुनुहोस्, आजै क्षमा दिनुहोस्, आजै वचनको विषयलाई अध्ययन गर्नुहोस् र मनन गर्नुहोस्, अनि आजै परमेश्वरमा भरोसा राख्नुहोस्। किनकि परमेश्वरले तपाईँलाई भोलि होइन, आजै हिँड्न सिकाउनुहुन्छ, आजै बलियो हुन सिकाउनुहुन्छ। त्यही भएर तपाईँले जहिले पनि व्यवहारिक कदमहरूमा आफूलाई अगाडि बढाउनुहोस्, वचनमा स्थिर राख्नुहोस् आफूलाई। किनभने भजन सङ्ग्रह 56:3 पनि भजनकारले भन्छन् कि जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। जब हामीलाई डर लाग्छ नि, वचनमा स्थिर भएर आफूलाई अड्याउनुहोस् अनि धन्यवादको जीवन जिउनुहोस्, कृतज्ञ हुनुहोस्। चिन्ताको विरोधी चाहिँ धन्यवाद हो। जब हामी धन्यवाद दिन्छौँ नि, सारा बन्धनहरू टुट्नु थाल्छ। अनि चिन्ता र फिक्रीलाई जित्ने अर्को कुरा भनेको चाहिँ सङ्गतिको जीवन पनि हो। जति तपाईँ सङ्गतिमा, फेलोसिपमा भेला हुनुहुन्छ र उहाँसँग घनिष्ठ सम्बन्ध राखेर आत्मिक जनसँग प्रार्थना गर्दै अगाडि बढ्नुहुन्छ एकतामा, तपाईँले चिन्तालाई सजिलै जित्न सक्नुहुन्छ। अनि दैनिक आज्ञाकारितामा रहनु अति आवश्यक हुन्छ हाम्रो लागि, किनभने कहिलेकाहीँ चिन्ताको कारणहरू अनाज्ञाकारिताबाट आउँछ, अनाज्ञाकारिताकोबाट बढ्छ, शङ्काको कारण बढ्छ। जब जीवन परमेश्वरसँग मिल्दैन, मनमा अशान्ति हुन्छ। परमेश्वरको आत्मासँग जब जीवन कनेक्सन हुँदैन, मनमा अशान्ति हुन्छ, पीडा हुन्छ। त्यसैले गर्दा आज्ञाकारिताले मात्रै शान्तिको बाटोमा लिएर जान सक्छ, त्यो पनि ख्रीष्टको शान्ति। त्यही भएर प्रिय मित्र, चिन्ता जित्ने बाटो चाहिँ संसारले दिने आत्मबल होइन, संसारले दिने प्रेरणा होइन, संसारले दिने मोटिभेसन होइन। चिन्ता जित्ने बाटो चाहिँ येशू ख्रीष्ट हो र उहाँको वचन हो। जब हामी उहाँको वचनलाई रिसिभ गरेर पक्रिन्छौँ, हामी चिन्तालाई सजिलै जित्न सक्छौँ। किनभने येशू आफैले 11:28 मा भन्नुहुन्छ कि सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भनेर उहाँले बताउनु भएको छ। उहाँले केवल सल्लाह मात्रै दिनुहुन्न, उहाँले बोलाउनु मात्रै भएको छैन, उहाँले विश्राम दिन्छु भन्नुभएको छ। आज तपाईँको मन भारी होला, आज तपाईँको मनमा चिन्ता होला, आज तपाईँको मनमा पीडा होला, आज तपाईँको मनमा शरीरमा रोग होला, कष्ट होला, दुर्बलता होला, तर सबै कुरा बोकेर जसै ख्रीष्ट कहाँ आउनुहुन्छ, पापको बोझ, अशान्तिको बोझ, दुःखको बोझ, पश्चातापको बोझ, जे पनि भारी छ ख्रीष्टमा ल्याएर बिसाउनुहुन्छ नि, उहाँले तपाईँलाई आराम र विश्राम दिनुहुन्छ। र याद गर्नुहोस्, हाम्रो चिन्ता, हाम्रो फिक्री, हाम्रो बोझलाई हामीले ख्रीष्ट कहाँ लगेर बिसाउनुपर्छ। जसै हामी ख्रीष्ट कहाँ बिसाउँछौँ, उहाँको शान्तिले हाम्रो मनलाई येशूमा रक्षा गर्नेछ र हामी सुरक्षित हुनेछौँ। यो तरिका जब हामी जीवनमा लागू गर्छौँ, हामी चिन्तालाई सजिलै जितेर हाम्रो जीवनमा आशिषलाई welcome गर्न सक्छौँ र उहाँको अनुग्रह, उहाँको कृपाभित्र हामी रमाउन सक्छौँ।